स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देशको चौतर्फी विकास गर्ने भन्दै 2019 साल वैशाख 1 गते तत्कालीन राजा महेन्द्र शाहले देशवासीको नाममा सम्बोधन गर्दै भनेका थिए, 14 अञ्चल 75 जिल्ला बनाउनु, माटो हावा पानी मिल्दो बनाउनु, देश विकास गर्नु पर्यो। तत्कालीन राजा महेन्द्रबाट हुकुम आएपछि तत्कालीन सरकारले 2019 साल साउन 4 गते देशलाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरिदियो। त्यति मात्र होइन, मन्त्री परिषदको बैठकले 350 देखि 400 सम्म थुम विभाजन गरेको थियो। तर यो प्रशासनिक विभाजन अब इतिहासको पानामा सीमित भएको छ। सरकारले 744 स्थानीय तहको निर्माणसँगै नयाँ संरचनामा कार्यान्वयनको सुरुवात भएको छ र नयाँ संरचनाले जनतालाई के दिन्छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदन अनुसार मंगलबारबाट 744वटा स्थानीय तहले औपचारिक काम सुरु गरेका छन्। राजपत्रमा फागुन 27 गते नै नयाँ स्थानीय तहको नाम र केन्द्र प्रकाशित भइसके पनि बिदाका कारण देशभरका कार्यालय मंगलबार मात्र खुलेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार बिहान ललितपुर महानगरपालिकामा आयोजित विशेष समारोह मार्फत 744वटै स्थानीय तहको उद्घाटन गरेका छन्। अस्तित्वमा आएका 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिकाले मंगलबारबाट औपचारिक काम सुरु गरेका हुन्। स्थानीय तह कार्यान्वयनमा आएसँगै यसको ऐतिहासिक महत्त्व बुझेर जनताले महसुस गर्ने गरी काम गर्न प्रधानमन्त्री दाहालले कर्मचारीहरूलाई निर्देशन दिए।
यो ऐतिहासिक उत्सव 20 वर्षपछि निकै गुणात्मक परिवर्तनसहित, आमूल परिवर्तनसहित स्थानीय जनतालाई अधिकार सम्पन्न गराउने यो महाअभियान र यो महाउत्सव हामी सबै मिलेर सम्पन्न गरौँ, म अपिल गर्न चाहन्छु।
सिंहदरबारमा निहित कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार र स्रोत साधनलाई पहिलोपटक गाउँ गाउँमा पुर्याउने गरी स्थानीय तहलाई अधिकार सम्पन्न तुल्याएको उनले उल्लेख गरेका छन्।
र जनताको चाहना स्थानीय तह आफ्नै घर दैलोमा पहिलोचोटि सरकार आउँदैछ र त्यो सरकार हामी आफैले निर्वाचित गरेर बनाउँदैछौँ भन्ने कुराले त्यहाँ एउटा नयाँ उत्साहको माहौल बन्नेछ। त्यसकारण सरकारको यो गम्भीरता र जिम्मेवारी बोधलाई आत्मसात गरिदिन म मधेस केन्द्रित दलका नेता साथीहरूलाई पनि विशेष रूपले अनुरोध गर्न चाहन्छु। नेपाल हामी सबैको हो, यसलाई निर्माण गर्ने, यसलाई सजाउने जिम्मेवारी पनि हामी सबैको हो। मैले सरकार गठन भएको दिनदेखि नै मधेस, तराई, पहाड, हिमाल सबैलाई जोडेर संविधान कार्यान्वयनतिर लैजाने, यसको स्वीकार्यता बढाउने जो प्रतिबद्धता व्यक्त गरेको छु, म त्यसबाट एक इन्च पनि पछि हटेको छैन। म अहिले पनि यो नेपाललाई राष्ट्रिय रूपले एकताबद्ध गर्ने र यो परिवर्तनलाई जनताको विजयको रूपमा संस्थागत गर्ने।
गाउँपालिका र नगरपालिकाको तल्लो तहका रूपमा वडा कार्यालयले काम गर्नेछन्। पुनर्संरचना हुँदा यसैका केही गाविस एउटा वडा बनेका छन् भने केही गाविस दुई वडामा बाँडिएका छन्। स्थानीय विकास मन्त्रालयले स्थानीय तह शासन सञ्चालन सम्बन्धमा जारी गरेको आदेशमा वडा कार्यालयहरूले गर्नुपर्ने कामको सूची उल्लेख गरिएको छ। ती वडा कार्यालयले सेवाग्राहीका नाता प्रमाणितदेखि नागरिकता सिफारिससम्मका काम गर्नेछन्।
स्थानीय तह मलाई थाहा छैन, भोलि प्रदेश र केन्द्रको चाहिँ स्थितिमा आइपुग्दा के कति यसले चाहिँ रूप धारण गर्दै जान्छ, तर अहिले नै के भन्न सकिन्छ भने स्थानीय तहमा नै कार्यपालिकाका, न्यायपालिकासँग सम्बन्धित र व्यवस्थापिकासँग सम्बन्धित अधिकारहरू पहिलोचोटि जनताद्वारा निर्वाचित प्रतिनिधिहरू मार्फत जनताकै घर दैलोमा व्यवस्था हुँदैछ।
आदेशअनुसार वडा कार्यालयले नाता, जन्ममिति, विवाहित, अविवाहित, फरक फरक नाम, थर, जन्ममिति, कागज र मन्जुरी नामा, संरक्षक, जीवितसँगको नाता, हकवाला वा हकदार, मृतकसँगको नाता, आर्थिक अवस्था कमजोर वा विपन्नता र आर्थिक अवस्था बलियो वा सम्पन्नता प्रमाणित गर्न सक्नेछन्। त्यस्तै व्यक्तिगत संरक्षक, नागरिकता र नागरिकताको प्रतिलिपि, बहाल करको लेखाजोखा, कोठा खोल्न रोहबरमा बस्ने, मोही लगत कट्टा, घरजग्गा करको लेखाजोखा, व्यापार व्यवसाय बन्द भएको वा सञ्चालन नभएको वा व्यापार व्यवसाय हुँदै नभएको मिलापत्र कागज गराउने निवेदन सिफारिस गरेका छन्। सेवाग्राहीले निशुल्क वा सशुल्क स्वास्थ्य उपचार, आफ्नो अधिकार क्षेत्रका विषयमा अङ्ग्रेजी भाषामा सिफारिस, घर सिफारिस, व्यक्तिगत विवरण, पूर्जामा घर कायम, दुवै नाम गरेको व्यक्ति एकै हो भन्ने सिफारिस, नाम, थर, जन्ममिति संशोधन, जग्गाधनी पूर्जा हराएको, कित्ता काट र नामसारी सिफारिस पनि वडा कार्यालयबाट पाउनेछन्। जग्गाको हक सम्बन्धी सिफारिस, सरजमिन, उद्योग ठाउँसारी, जीवित रहेको सिफारिस, पूर्व प्राथमिक विद्यालय खोल्न, जग्गा मूल्याङ्कन, विद्यालयको कक्षा वृद्धि, पालन पोषण, वैवाहिक नागरिकता, विद्यालय ठाउँसारी, धारा तथा विद्युत जडान सिफारिस पनि वडा कार्यालयबाट नै पाउनेछन्। आदेशअनुसार प्रत्येक वडा कार्यालयमा सचिव सहित 3 जना कर्मचारी हुनेछन्। यसअघि गाविस स्तरमा सुब्बा र खरदारलाई गाविस सचिवका रूपमा पठाउने गरिएको थियो। उनीहरूले अब वडा सचिवका रूपमा काम गर्नेछन्। गाउँपालिकाको कार्यालयमा शाखा अधिकृत, प्रमुख कार्यकारी अधिकृत हुनेछन्। नगरपालिकामा उपसचिव र उपमहानगर र महानगरपालिकामा सहसचिव स्तरको कर्मचारीका प्रमुख कार्यकारी अधिकृत बन्नेछन्। कुनै गाविसमा दुईवटा वडा भए एक संयुक्त वडा सञ्चालन कार्यालय खडा गरिने स्थानीय विकास मन्त्रालयले जनाएको छ। सबै स्थानीय तहमा निमित्त कार्यकारी अधिकृत तोकिएका छन्। अहिले नयाँ नाम, साइनबोर्ड र लेटर प्याड बनिसकेको छ। मन्त्रालयले गाउँपालिकामा एक अधिकृत, 2 जना कम्प्युटर र सिभिल इन्जिनियर, 2 जना सब इन्जिनियर, नासु र लेखापाल एक एकजना र कार्यालय सहयोगी 2 जना र नगरपालिकामा कार्यकारी अधिकृत उपसचिव, 2 जना कम्प्युटर र सिभिल इन्जिनियर, 2 जना सब इन्जिनियर, नासु र लेखापाल एक एकजना कर्मचारी हुनुपर्ने आदेशमा उल्लेख गरेको छ। हरेक स्थानीय तहमा पूर्वाधार निर्माणका लागि यो आर्थिक वर्षमा 1 करोड रुपैयाँ उपलब्ध गराइनेछ। गाउँपालिकामा गाडी किन्न 50 लाख, अन्य आवश्यक उपकरण किन्न 25 लाख र 10 लाख बाँकी भई पनि आउने खर्चका लागि मागेका छन्। गाउँपालिका तथा नगरपालिकामा बस्ने कर्मचारीले सरकारी भवन प्रयोग गर्नेछन्। सरकारी भवन नभएको ठाउँमा घर भाडामा लिने वा अस्थायी खालको संरचना पनि बनाउन सक्नेछन्। नाम र केन्द्र प्रतिनिधि आएको 6 महिनामा परिवर्तन गर्न सकिने राजपत्रमा हरेक स्थानीय तहको नाम र केन्द्र तोकिएको छ। आयोगले नै तोकिएको दिएको नाम र केन्द्र परिवर्तन गर्न जनप्रतिनिधि निर्वाचित भएको छ। महिनाभित्र गाउँसभा वा नगरसभाको सामान्य बहुमतले नेपाल सरकार समक्ष त्यसको लागि सिफारिस गर्ने, सरकारले सो सिफारिस अनुसार नयाँ नाम राजपत्रमा प्रकाशित गर्ने जनाइएको छ।
महानगरपालिका जो आजदेखि महानगरपालिकाको रूपमा कायम गर्दैछ, यो महानगरपालिका नै नेपालको सबैभन्दा जेठो नगरपालिका हो। त्यसर्थ प्रतीकात्मक रूपमा ललितपुरबाटै देशभरिका स्थानीय तहहरू सञ्चालनको कार्य प्रारम्भ गरिएको हो।
दर्शकवृन्द, तत्कालीन राजा महेन्द्रबाट हुकुम भए बमोजिम 14 अञ्चल र 75 जिल्ला त्यसैगरी 5 विकास क्षेत्रको अवधारणा आएको थियो, जसलाई महेन्द्र राष्ट्रवादको नामबाट धेरैले व्याख्या गरेका थिए। तर यो संरचनाको अब केही आंशिक संरचना मात्रै बाँकी रहनेछ। हामी थप प्रसङ्गसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी सरकारले कार्यान्वयनमा ल्याएको 744 स्थानीय तहबारे बोलिरहेका छौँ र अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
देशको चौतर्फी विकास गर्ने भन्दै 2019 साल वैशाख 1 गते तत्कालीन राजा महेन्द्रले देशवासीका नाममा सम्बोधन गर्दै भनेका थिए, 14 अञ्चल 75 जिल्ला बनाउनु, माटो हावापानी मिल्दो बनाऊ, देश विकास गर्नु पर्यो। राजा महेन्द्रबाट हुकुम आएपछि तत्कालीन सरकारले 2019 साल साउन 4 गते मन्त्री परिषदको बैठकबाट देशलाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिदियो। त्यति मात्र होइन, मन्त्री परिषदको बैठकले करिब 350 देखि 400 सम्म थुम विभाजन गरेको घोषणा गरेको थियो। तर यो प्रशासनिक विभाजन इतिहासको पानामा सीमित भएको छ। सरकारले 744 स्थानीय तहको निर्माणसँगै नयाँ संरचना कार्यान्वयनको सुरुवात भएको हो।
प्रशासनिक संरचनाको बारेमा, कामको बाँडफाँडको बारेमा, हैन, साझा अधिकार सूचीहरूको इन्टरप्रिटेसन गर्ने बारेमा हामीले हाम्रो सुझावमा के अरे प्रतिवेदनमा त्यो सुझावको रूपमा चाहिँ त्यो विषयहरू समेटेका छौँ र त्यो कार्यान्वयन गर्ने प्रतिबद्धता नेपाल सरकारबाट आइ नै सकेका छ। हिजो सामान्य प्रधानमन्त्रीज्यूले पनि हामी क्याबिनेटमा निर्णय गरेर यो कुरालाई अगाडि बढाउँछौँ भनेर भन्नुभएको छ। त्यसैले त्यो दृढताका साथ सरकार चाहिँ अगाडि बढ्न जरुरी छ र राजनीतिक नेतृत्व चाहिँ अब चुनाव घोषणा भइसकेको छ, त्यसैले यो कार्यान्वयनको पाटोमा गइ नै सक्यो र चुनावपछि आएका सरकारहरूले, त्यो स्थानीय सरकारहरूले यो कुरालाई अगाडि बढाउनेछन्। तर हामी सबैले उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्नुपर्ने हुन्छ। त्यो निर्वाचित सरकारहरूलाई चाहिँ, स्थानीय सरकारहरूलाई चाहिँ सबै तहबाट प्रदेश, सङ्घ, मिडिया, बुद्धिजीवीहरू, सरकारवालाहरू सबैले प्रोत्साहित गर्नुपर्छ र उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। मलाई लाग्छ यो कार्यान्वयन चाहिँ स्मुथली अगाडि बढ्छ र हामी चाहिँ एउटा नयाँ गन्तव्यतिर जाने जुन दिशा तय गरेका छौँ त्यतातिर चाहिँ हामी सफलतापूर्वक पुग्न सक्छौँ भन्ने चाहिँ यो एक वर्षको कार्यकाल को मेरो अनुभवले पनि त्यो कुरा भन्छ र हामी चाहिँ एकदमै उत्साहित छौँ।
वास्तवमा यो माइलस्टोन भन्छ नि, एउटा राज्य सञ्चालनका सन्दर्भमा माइलस्टोन हो। त्यस हुनाले यसलाई त्यति हल्का रूपमा लिने होइन। हिजो स्थानीय निकायहरू चाहिँ थिए, तर तिनीहरू के थियो भनेदेखिलाई चाहिँ सिंहदरबारले प्रत्यायोजित अधिकार अनुसार मात्रै काम गर्थे। तर यो अहिले संविधान प्रदत्त अधिकार प्रयोग गर्ने गरी नयाँ संरचनाहरू स्थानीय तहको गाउँपालिका, नगरपालिकाहरू गठन भएका छन्। वास्तवमा भनिँदै पनि छ, अब त्यो चाहिँ शङ्का गर्ने ठाउँहरू छ होला, तर जनताको घर आँगन आँगनमा चाहिँ सरकार पुगेको छ। जुन मात्रामा पब्लिकहरूले चाहिँ आशंका गरेका छन् त्यति मात्रामा चाहिँ आशंका गरिरहनु पर्ने आवश्यकता छैन। अब राजनीतिक हिसाबले राजनीतिक प्रणालीले भोलिको आफ्नो चुनावलाई हेरेर यसो सिमाना यताउति मिलाउँ भनेर चाहिँ लाग्नु स्वाभाविकै हो। तर त्यो गाउँपालिका, नगरपालिका अथवा स्थानीय तहहरूलाई दिइएको अधिकार खोज्न सक्ने क्षमता, तागत कुनै पनि केन्द्रीय तहका नेतृत्वहरूमा रहँदैन।
त्यतिबेला स्थानीय निकाय विभाजन गर्दै गर्दा तत्कालीन राष्ट्रिय निर्देशन मन्त्री विश्वबन्धु थापाले भनेका थिए कि यो स्थायी प्रयोजनका लागि मात्रै हो, यसलाई अझै स्वायत्त बनाउनु पछि छुट्टै व्यवस्था गरिनेछ। तर पछि विकास क्षेत्र बनाउने बाहेक स्थानीय निकाय पुनर्संरचना भएन र विकासले विकेन्द्रित हुन पाएन। विकास निर्माण र राजनीतिक केन्द्रको वरिपरि घुमिरहे, चाहे त्यो विकास क्षेत्र होस् या जिल्ला सदरमुकाम। पछि थुम हटे पनि गाउँ विकास समितिहरूमा खासै विकास हुन सकेन र भएन पनि। स्थानीय निकाय पुनर्संरचना हुन नसक्दा यसले एकातिर विकास निर्माणका काम केन्द्रीकृत अर्थात् जिल्ला सदरमुकाम र अञ्चल सदरमुकाममा मात्रै केन्द्रित भयो। तर यसरी विभाजन भएपछि सबै खाले जातिका आफ्नो थातथलो, भाषा र संस्कृति लोप मात्रै भएन, मिश्रित पनि बन्न पुग्यो। 2046 सालको राजनीतिक परिवर्तनपछि पञ्चायतकालीन स्थानीय निकायको संरचनामा परिवर्तन आवश्यक छ भन्न थालियो। यसको प्रमुख कारण विकासमा विकेन्द्रीकरण नहुनु नै थियो। तर 46 सालपछिको झन्डै 2 दशक यो विषय त्यसै हरायो। तर जब गणतन्त्रको उदय भयो त्यसपछि भने स्थानीय निकाय पुनर्संरचनाको बहस चुलियो र विकेन्द्रीकरण र अधिकार सहित संघीय राज्यको बहस बढ्यो र मंगलबारबाट पञ्चायतकालीन स्थानीय निकायको संरचना भत्किएको छ र अब स्थानीय तह, प्रान्तीय सरकार र केन्द्रीय सरकारको बहस हुनेछ। 14 अञ्चल र विकास क्षेत्रहरू पनि अब हट्नेछन् भने 744 स्थानीय तह र 7 प्रदेशको संरचना कार्यान्वयन सुरु भएको छ।
अहिले वडा कार्य समितिहरूले गर्छन्, त्यो वडा कार्यालयहरूबाट नै ती कामहरू हुन्छन्। जन्म दर्ता, मृत्यु दर्ता, अब सामान्य सिफारिसहरू नागरिकताको लागि अथवा पासपोर्टहरूको लागि ती सबै जुन हिजो चाहिँ सामान्य विकास निर्माणको लागि गरिने चाहिँ सिफारिसहरू, ती सबै काम हिजो जे जति कुराहरू गाउँ विकास समितिहरूले गरेका थिए ती सबै अहिले चाहिँ वडा कार्यालयहरूबाट गरिन्छन् र त्यही अनुसारको चाहिँ नियम कानुन अथवा चाहिँ आदेशहरू चाहिँ तयार भइराखेको छ। र जुन चाहिँ गाउँपालिका अथवा नगरपालिकाहरू हुन् तिनीहरूले धेरै क्षेत्रमा धेरै अधिकारहरू प्राप्त गरेका छन्। जस्तो म तपाईँहरूलाई भन्यो, शिक्षाको अधिकार भन्यो, त्यहाँ चाहिँ आधारभूत तहको शिक्षा र माध्यमिक तहको शिक्षाको सञ्चालन, रेखदेख, नियन्त्रण उनीहरूले गर्छन्। हालाकि शिक्षा सम्बन्धमा चाहिँ सङ्घीय र चाहिँ प्रान्तीय सरकारसँग पनि अधिकार छ। अब त्यसमा कुनै कुराहरू चाहिँ कुन कसले गर्ने भन्ने कुराहरू हुनसक्छ। जस्तो भनौँ, अब करिकुलम कसले बनाउने भन्ने कुरा गर्दाखेरि गाउँपालिकाले अथवा नगरपालिकाले नबनाउन सक्छ, त्यो चाहिँ प्रान्तीय सरकारले बनाउन सक्छ, किनभने त्यो शिक्षा सम्बन्धी अधिकार चाहिँ तिनै तहलाई छ। तर जहाँसम्म चाहिँ अब जस्तो प्राथमिक विद्यालयहरू, माध्यमिक विद्यालयहरूको सञ्चालन गर्ने, तिनीहरूको रेखदेख गर्ने, नियन्त्रण गर्ने, त्यहाँ शिक्षकहरूको चाहिँ अब सरुवा अथवा चाहिँ बढुवा गर्ने, यी सबै कुराहरू चाहिँ त्यो स्थानीय सरकारलाई जान्छ। मैले खालि एउटा उदाहरणको लागि भने। त्यस्तै किसिमले चाहिँ कहाँ चाहिँ हेल्थ पोस्ट राख्ने, कहाँको हेल्थ पोस्टलाई चाहिँ अपग्रेड गर्ने, कुन कुन किसिमका चाहिँ स्वास्थ्य सुविधाहरू चाहिँ दिने, ती सबै कुराहरू चाहिँ गाउँपालिका तहबाटै हुन्छ अथवा नगरपालिका तहबाटै हुन्छन्। जहाँसम्म चाहिँ यतिसम्म छ कि चाहिँ तपाईँले भोलि चाहिँ जग्गाहरू पास गर्नु पर्यो, रजिस्ट्रेसन पास गरेर दिनु पर्यो, कसैलाई लेनदेन गर्नु पर्यो भने पनि त्यो चाहिँ गाउँपालिका नगरपालिकाबाटै हुन्छन्।
यसअघि पनि स्थानीय निकायको संरचनापछि अधिकार सम्पन्न बनाउने भन्दै जनप्रतिनिधिको परिकल्पना गरियो र निर्वाचन समेत गराइयो। तर 2054 सालमा स्थानीय निकायको निर्वाचन भएपछि विविध कारणले अहिलेसम्म स्थानीय निकायको निर्वाचन हुन सकेन र अपेक्षा गरिए जस्तो विकास त भएन नै, स्थानीय निकाय जनप्रतिनिधि विहीन बन्दा समस्या झनै बल्झियो। तर अहिले सरकारले 744वटा स्थानीय तह सहितको पुनर्संरचना गरिएको घोषणा त गरेको छ, तर यसको पनि कार्यान्वयन के हुने हो भन्ने यकिन छैन। स्थानीय तह कार्यान्वयन त्यति बेला हुनेछ जति बेला स्थानीय तहमा निर्वाचन सम्पन्न भएर जनप्रतिनिधि आउनेछन् अनि विकासमा विकेन्द्रित र समान अधिकार नभएसम्म यस संरचनाले पनि सोचे अनुरूपको सफलता दिन सक्दैन।
दर्शकवृन्द, 2019 साल यता नै विकेन्द्रीकरणको अवधारणा सुरु भएको थियो, जसलाई विकास निर्माणको काम स्थानीय तहमा लैजाने भनेर व्याख्या गरियो। तर व्यवहारमा विकेन्द्रीकरण हुँदै भएन, जसको कारण देशको विकास सधैँ पछाडि परिरह्यो। 2054 सालमा स्थानीय निकायको निर्वाचन सम्पन्न भयो, तर त्यस यता स्थानीय निकायको निर्वाचन नहुँदा अहिले पनि विकास निर्माणको काम अलपत्र परिरहेको छ। त्यसैले विकेन्द्रीकरण शब्दमा मात्रै भनेर हुँदैन, यो व्यवहारमा देखिनुपर्छ। अहिले पनि 744 स्थानीय तहको कागजी कार्यान्वयन सुरु भएको छ, तर व्यवहारिक कार्यान्वयनका लागि वैशाख 31 गते घोषित निर्वाचन गर्न जरुरी छ, जसलाई सबै पक्षले सहयोग गरे मात्रै यो संरचना कार्यान्वयन हुन सक्छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।